यहाँहरू सम्पूर्णलाई नमस्कार। मेरो नाम रघुनाथ वाग्ले हो। आज हामी गण्डकीको समुन्नति, पर्यटन र प्रविधि नामक शीर्षकमा बहस गर्दैछौँ।
गण्डकी प्रदेशका नीति तथा योजना आयोगका उपाध्यक्ष माननीय डाक्टर कृष्णचन्द्र देवकोटा सर हामीसँग हुनुहुन्छ र सँगै जिपास्ट गण्डकीका Gandaki Province Academy of Science and टेक्नोलोजीका पूर्व निवर्तमान भनौँ, अहिले अर्को कार्यकारी निर्देशक आइसक्नु भएको छैन, डाक्टर ढाकाराम भण्डारी सर हामीसँग हुनुहुन्छ र सँगसँगै हामीसँग बाराही हस्पिटालिटी ग्रुपका अध्यक्ष हरिप्रसाद पौडेल सर हुनुहुन्छ। उहाँहरूको बीचमा आज हामीले गण्डकी प्रदेशको समुन्नति प्रविधि मैत्री पर्यटनमा लगेर जोडेर संवाद गर्दैछौँ। म सबैभन्दा पहिला चाहिँ एउटा कमन प्रश्नबाट सुरुवात गर्छु। नीति तथा योजना आयोगका उपाध्यक्ष माननीय डाक्टर कृष्णचन्द्र देवकोटा सर चाहिँ आफ्नो अध्ययनको सिलसिलामा विश्वका विभिन्न विकसित राष्ट्रहरूमा बस्नुभयो। उहाँ अमेरिकामा बस्नुभयो, उहाँ साउथ कोरियामा बस्नुभयो, उहाँ थाइल्यान्डमा बस्नुभयो। कामको सिलसिलामा र अध्ययनको सिलसिलामा उहाँ विभिन्न देशमा बस्नुभयो। ती अनुभवहरू अहिले यहाँ प्रयोग गरिरहनु भएको छ। र सँगसँगै जिपास्टका पूर्व कार्यकारी निर्देशक डाक्टर ढाकाराम भण्डारी सर पनि विकसित देशहरूमा अध्ययन गरेर त्यहाँ आफ्ना अनुभवहरू सँगाल्नुभयो। उहाँ लामो समय जर्मनी बस्नुभयो, करिब 15 वर्ष जर्मनी बस्नुभयो। र सँगसँगै हरिप्रसाद पौडेल सर जो बाराही हस्पिटालिटी ग्रुपको अध्यक्ष हुनुहुन्छ, उहाँले करिब 4 दशक अगाडिदेखि विश्वका मानिसहरूसँग सङ्गत गरिरहनु भएको छ। लगभग विश्वका सबै देशका नागरिकहरू बाराही हस्पिटालिटी ग्रुपसँग जोडिएका छन्, होटल बाराहीको सेवा लिइसकेका छन्। भनेको विश्व कसरी चलेको छ, विश्वको सञ्चार प्रविधि कसरी अगाडि बढेको छ भन्ने कुरा यी तिनैजना पात्रहरूलाई राम्रोसँग थाहा छ। म प्रश्न गण्डकी प्रदेशका नीति तथा योजना आयोगका उपाध्यक्ष माननीय डाक्टर कृष्णचन्द्र देवकोटाबाट सुरुवात गर्छु। डाक्टर साहब, तपाईँ आइटीको हब भनेर चिनिने देशहरूमा बस्नुभयो, विश्वको सुप्रिम पावरको ठाउँमा पनि बस्नुभयो र नेपाललाई पनि अहिले हेरिरहनु भएको छ। सूचना प्रविधिको यो क्षेत्रमा हामी अहिले 21औं शताब्दीमा छौँ भनेर भनिरहेका छौँ। सूचना प्रविधिमा नेपाल कतिौँ शताब्दीमा छ जस्तो तपाईँलाई लाग्छ?
मलाई लाग्छ 2006मा म मेरो आफ्नो अनुभव 6मा मैले दक्षिण कोरियामा पढ्न जाँदाखेरि जुन किसिमको प्रविधिको प्रयोग गर्थेँ, 2006को फिचर्सहरू नयाँ आयो होला नि, त्यो आफ्नो ठाउँमा छ, तर त्यहाँ जुन लेभलमा प्रयोग हुन्थ्यो त्यो लेभलको प्रयोग 2025मा नेपालमा पनि छैन, अझै पनि छैन। भने हामी धेरै पछि छौँ। सूचना प्रविधिको क्षेत्रमा चाहिँ नेपालमा सरकारी, गैर सरकारी र आम मान्छेले उपयोग गर्ने कुराहरूमा चाहिँ स्पेसली सरकारी संयन्त्रमा चाहिँ सूचना प्रविधिको प्रयोग चाहिँ हेऱ्यो भने नेपालमा चाहिँ हामी धेरै पछाडि छौँ। अब यसको चाहिँ बाहिरका विकसित देशहरू र हामीहरू जस्तै देशहरूले पनि अब यसलाई चाहिँ विकास गर्दै लगेको, प्रशासनिक क्षेत्रमा चाहिँ अझ यसको उपयोग बढ्दै गएको चाहिँ छ। हामी कहाँ पनि यो बिस्तारै बढ्दै गएको देखिन्छ, तर हामी जुन स्तरको उपयोग हुनुपर्ने हो त्यो चाहिँ नेपालमा छैन।
ढाका सर, तपाईँको अनुभवले चाहिँ के बताउँछ, हामी कहाँ छौँ सूचना प्रविधिमा खास?
अघि कृष्ण सरले भने जस्तै हामी चाहिँ यो सरकारी संयन्त्रमा चाहिँ एकदम पछाडि छौँ, तर हामी चाहिँ यो निजी क्षेत्रमा हेर्ने हो भने जस्तो अहिले हेर्नु न हजुर, यही टेलिभिजन पनि 4K भनिरहेका छौँ नि हामीले, यो अहिले भिजुअलाइजेसनको लेटेस्ट टेक्नोलोजी हो होइन। हामी चाहिँ टिभीहरू मार्केटमा हेर्न गयौँ भने होइन, जुन चाहिँ विदेशमा पाइरहेको हुन्छ त्यो क्वालिटीको चाहिँ टेलिभिजन्सहरू चाहिँ हामीलाई एक्सेस छ। मोबाइल फोन हेर्नुभयो भने अहिले आइफोन 16 होइन युएसमा लन्च हुने बित्तिकै लगभग धेरै दिन नहुँदै हामीले त्यो टेक्नोलोजी चाहिँ प्रयोग गर्न पाउँछौँ होइन। अनि अहिले आएका लेटेस्ट एआईहरू होइन, जस्तो अब च्याट जिपिटीकै कुरा भयो या डिपसिकै होइन, हामी यहीँ युज गर्न पाइरहेका छौँ होइन। एक हिसाबले चाहिँ जस्तो पब्लिकले पाउने एक्सेसका कुराहरूमा चाहिँ एकदमै पहुँच बढेको छ। हामी चाहिँ यो टेलिफोन चाहिँ सबभन्दा धेरै हुने जनतामध्ये पर्छौँ कि विश्वमा। लाइक जापानमा जतिजना पब्लिकले चाहिँ हातमा फोन बोकिरहेको छ त्यति नै नेपाली जनताले पनि बोकिरहेको छ क्या। त्यो लेभलले एक्सेसिबिलिटीको चाहिँ अद्भुत बढेको छ, तर त्यसमा समस्याहरू चाहिँ छन् होइन। त्यो इन्टरनेटको पहुँच हुने गाउँ र सहरमा होइन, र महिलाहरूले पाउने र पुरुषले पाउनेमा होइन, त्यस खालका डिभाइडहरू विभेदहरू जुन छ त्यो हामीले त्यो इन्टरनेटको एक्सेस या सूचना प्रविधिको एक्सेसमा पुर्याउनु पर्ने छ। तर लेटेस्ट टेक्नोलोजीहरू चाहिँ आएको देखिन्छ। हामीले हेर्ने हो भने आज क्युआर कोडहरू हामीले सामान्यभन्दा सामान्य पसलमा पनि गएर हामीले चाहिँ अनलाइन पेमेन्ट गर्न सकिरहेका छौँ नि, सूचना प्रविधिको एक्सेस हो त्यो।
म हरि सरसँग आउनुभन्दा अगाडि चाहिँ एकचोटि थोरै दर्शकहरूसँग जोडिन्छु। तपाईँहरू कतिजना अहिलेको समयमा बिहान कफी खाँदा अथवा अहिले पहिलोचोटि जे जे पे गर्नुभयो, कतिजनाले मोबाइल ब्याङ्किङबाट पे गर्नुभयो? हामी कतिजनाले गर्नुभयो? हार्डली 10 जना। अब यही छ स्ट्याटस। हामी चाहिँ सामान्य मोबाइल ब्याङ्किङ पनि कतिजनाले प्रयोग गर्छौँ, अझै पनि हामी क्यासमा रमाइरहेका छौँ। अब म चाहिँ यहाँनिर थोरै हरि सरसँग जोडिन चाहन्छु। हरि सर, अब विश्वका विभिन्न देशका मानिसहरू टेक्नोलोजीमा एडभान्स भइसकेका मानिसहरूले बाराही हस्पिटालिटीको सर्भिस लिइरहेका छन्। विदेशी र नेपाली पर्यटकहरूको यो प्रविधि मैत्री जनजीवन तपाईँहरूले कतिको कस्तो महसुस गर्नुभएको छ?
अब रघुनाथजीले सोधे अनुसार भन्नुपर्दाखेरि अब अहिलेको जमानामा एउटा स्टार होटलले प्रविधि नै प्रयोग नगरेर त चल्नै सक्दैन। त्यति हुँदाहुँदै पनि केही सुविधाहरू हामीले पाएका छैनौँ। जुन एक्सेस छिटो हुनुपर्ने ती कुराहरूको कैयौँ ठाउँमा ल्याकिङ भइराखेको छ। तर पनि यो क्रम जुन प्रविधिको चाहिँ नि द्रुत गतिको जुन विकास छ त्यसलाई चाहिँ त अब मैले स्पेसली मेरो हिसाबबाट त म यति छिटो भएको पाएको छु, म आफै दङ्ग परेको छु।
डाक्टर साहबसँग आएँ। अब 2006मा जुन टेक्नोलोजी युज हुन्थ्यो भनेर भन्नुभयो, तपाईँ भिजिट गर्नुभएको कामको सिलसिलामा जानुभएका देशहरूमा पनि, र अहिले त्यो 2025मा आउँदा पनि नेपालमा त्यो प्रयोग भइरहेको छैन भनेर तपाईँबाट सुन्न पर्दा चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्यो। दुई तिहाईको सरकार छ, एमाले कङ्ग्रेस नै मिलेर सरकार बनेको छ। अब तपाईँ योजना आयोगको उपाध्यक्ष भनेपछि सरकारको थिङ्क ट्याङ्क तपाईँ योजना बनाए हुन्छ। गण्डकी प्रदेशमा IT पढ्ने विद्यार्थीहरू सामान्य रूपमा गएर आइटीसँग सम्बन्धित यसो छलफल मात्रै गरौँ, ल्यापटप लिएर जाउँ, चिया सिया खाउँ, यसो शीतलमा बसौँ अथवा जाडोमा घामसाम तापौँ भन्ने ठाउँ एउटा IT park पनि गण्डकी प्रदेशमा बन्न सकेको स्थिति छैन। IT पढ्न चाहने विद्यार्थीहरूलाई यहाँ इन्करेज सरकारले पटक्कै गर्दैन, विदेश जानुपर्ने बाध्यात्मक अवस्था छ। अनि चाहिँ हामी 2006को टेक्नोलोजी 2025मा पनि यहाँ कसले प्रयोग गरिदिने, कसरी प्रयोग गरिदिने, खोइ सरकारले इन्करेज गरेको?
धन्यवाद, तपाईँको एक प्रश्न एकदमै राम्रो प्रश्न उठाउनुभयो, यसको लागि धन्यवाद। यो प्रविधि चाहिँ अहिले हामीले चाहिँ सरहरू दुईजनाले पनि भन्नुभयो, यो प्रविधिको विस्तार चाहिँ भने मान्छेको हातमा केही न केही एउटा न कुनै न कुनै लेभलको प्रविधिको विस्तार चाहिँ हातमा चाहिँ पुगेको छ, त्यही मोबाइलै भन्नुहोस् न एउटा, होइन। अब त्यसको प्रयोग कति हुन सकेको छ, त्यसमा प्राप्त सुविधाहरूको प्रयोग कति हुन सकेको छ भन्ने कुरो चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। है भर्खर तपाईँले त्यहाँ सोध्दै हुनुहुन्थ्यो, मैले यसरी जोड्न चाहेँ, कतिजना सबैजनाको हातमा मोबाइल कतिजनाको हातमा छ भनेर सोध्नुभयो भने मलाई लाग्छ 90+ चाहिँ मान्छेको हातमा मोबाइल छ, सोध्नु हातमा।
त्यो त सोध्नै परेन, सबैजनासँग छ।
तर कतिजनाले मोबाइल चाहिँ फोन गर्न मात्रै होइन कि अरू एक्टिभिटीको लागि पनि प्रयोग गर्नुहुन्छ। सिम्पल अहिले सोध्नुभयो ब्याङ्किङको लागि कतिजनाले प्रयोग गर्नुहुन्छ भनेर सोद्धा 10, 12, 15 जना भन्दा आएन। यही चिजमा हामी पछाडि छौँ। यो चाहिँ आम मान्छेले यसको सदुपयोग, यसको प्रयोग कति ठाउँ चाहेर पनि गर्न नसकेका अवस्था छ। त्यस कारणले मैले भन्न खोजेको के भने 2006मा मैले जहाँ मान्छेको हातमा जुन पहुँच थियो र जति प्रयोग गर्थे मल्टिडिसिप्लिनरी सेक्टरमा, त्यो प्रयोग चाहिँ अहिले पनि हामी कहाँ हुन सकेका छैन। त्यो हुन नसकेपछि के हुँदो रहेछ भने अब तपाईँले अर्को उठाएको अर्को जेन्युन प्रश्न चाहिँ विद्यार्थीहरू यहाँ चाहिँ आयो यत्रो धेरै उपयोग गर्ने हुँदा हुँदै पनि पढ्नै पनि बाहिर जाने अवस्था जे छ त्यो चाहिँ मान्छेले विकल्पहरूको प्रयोग गरेको हो। कोही व्यक्ति यहाँ सिएसआइटी अथवा कम्प्युटर इन्जिनियरिङ सूचना प्रविधिको पढाइ नै नहुने त होइन, यहाँ पढाइ हुन्छ, तर मान्छेले चाहिँ आफ्नो चोइस चाहिँ यहाँभन्दा बाहिर गएर पढ्छु भन्ने चोइस भएपछि हामीले त्यसलाई रोक्न मिल्दैन, रोक्न सकेनौँ।
डाक्टर साहबको अब पिएचडी पनि ल्यान्डस्लाइडमा हो। अब गण्डकी प्रदेशको पञ्चवर्षीय योजना हेर्ने हो भने त्यहाँ पनि आइटीको प्राथमिकतामा पहिरो गएकै देखिन्छ।
IT पढ्ने विद्यार्थीहरूको पनि यहाँबाट पहिरो गएर विदेशतिर स्टोर भएको जस्तो देखिन्छ। जमिनमा जाने पहिरो त रोकथाम कसरी गर्न सकिन्छ, के कारणले गर्दा पहिरो जान्छ भनेर तपाईँलाई सोद्धा मिठै प्रश्न आउने भयो डाक्टर साहब। यो आइटीमा सरकारको प्राथमिकतामा गइरहेको पहिरो र IT पढ्ने विद्यार्थीहरूको नेपालदेखि विदेशतिर गइरहेको पहिरो चाहिँ सरकारले कहिले कसरी रोक्छ, यस्तो खालको नीति योजना कहिले तर्जुमा गर्नुहुन्छ?
हस्, धन्यवाद। अब यो तपाईँले एकदम यो पनि एकदम महत्त्वपूर्ण कुरा नै उठाउनुभयो। हामीले यहाँ रोक्न नसकेको कुरा चाहिँ साँचो हो। यो दुई तिनवटा चिज छ। अहिले मैले भने नि हाम्रो एउटा परम्परागत सोच छ जहाँ मान्छे IT friendly mobile चलाउन जान्ने मान्छे मात्रै आइटीको कुरा गरे त भएन। ती व्यक्तिहरूलाई रोक्नलाई त हाम्रो सिस्टम पनि पुरै चाहिँ डिजिटाइज हुनु पर्यो होइन। त्यो डिरेक्सनमा जानलाई चाहिँ यसका पनि आफ्नै लिमिटेसन्सहरू छन् राज्यको पनि। त्यो कारणले गर्दा चाहिँ सरकारले चाहिँ उहाँहरूलाई यहाँ मैले अब अरू देशको विकसित देशको हिसाबले हेऱ्यो भने IT सेक्टरमा गभर्मेन्टको सेक्टरमा जति मान्छे हुनुपर्ने हो त्यति छैन। त्यो नभएपछि के हुन्छ भने त्यहाँ लिने इन्टेक नै घट्छ। अनि उहाँहरूको जब प्रमोसन हुँदै जान्छ एउटा माथिल्लो लेभलमा गएपछि त्यही सेक्टरको स्पेसलाइज प्रमोसन भएर जाने ठाउँहरू लिमिटेड छन् होइन। त्यस कारणले मान्छे डिस्करेज हुन्छ। र यो प्राइभेट सेक्टर हो बाँकी। अब प्राइभेट सेक्टरमा चाहिँ एकदमै एउटा अलिकति ओपन स्पेस पनि छ, काम गर्ने इन्भाइरोमेन्ट पनि छ र काम गरिराख्नु भएको छ। जति थेग्नु भएको छ प्राइभेट सेक्टरले नै धेरै थेग्नु भएको हो। र यो अब उहाँहरूलाई रोक्ने कसरी भन्न चाहिँ अब हामी कहाँ अहिले त बिस्तारै बाहिरबाट पनि काम चाहिँ यहाँ लिएर गर्ने परम्परा बढेको छ। IT सेक्टरमा हाम्रो एउटा मेजर इन्कम स्रोत पनि बन्दैछ। अब यो चिजलाई चाहिँ हामीले नीतिगत रूपमा नै अलिकति चाहिँ यसलाई चाहिँ कानुनी रूपमा नै चाहिँ अझ सबल बनाउन सकियो भने यहीँ बसेर बाहिर कमाउने पैसा यहीँ बसेर कमाउने र यहीँ बस्ने इन्भाइरोमेन्ट चाहिँ बन्छ। त्यसको लागि चाहिँ सङ्घले पनि काम गरिराखेको छ र प्रदेश सरकारले पनि काम गरिरहेको छ। र यो प्रदेश सरकारको नीति तथा योजनामा यसले प्राथमिकता पाएको छ कि छैन भन्ने कुरा चाहिँ यो हाम्रो प्राथमिकताको क्षेत्र हो। डिजिटल गण्डकी हाम्रो अहिले पनि कायम छ र यसलाई चाहिँ हामीले प्रदेश सरकारहरूलाई चाहिँ केही लिमिटेसन्सहरू छ। प्रदेश सरकारले कति चिज आफूले चाहेर मात्रै पनि गर्न पाउने अवस्था कानुनी कारणले गर्दा चाहिँ पाउने अवस्था छैन। त्यस कारणले हामी मात्रै दौडिन खोजेर चाहिँ यसलाई हामीले म्यासिभ चेन्ज चाहिँ गर्न सक्दैनौँ। जहाँसम्म छ सङ्घ सरकारले नै पनि गर्ने कुरामा चाहिँ काम चाहिँ भइरहेको छ, नभएको होइन। यो IT सेक्टरको मान्छेलाई रोक्न। है अर्को हजुरको एउटा प्रश्न, त्यो IT पार्कको कुरा चाहिँ आएको थियो, त्यो चाहिँ अहिले पहिला हामीले अघिल्लो चाहिँ हाम्रो आवधिक योजनामा पनि IT park बनाउने कुरा उल्लेख थियो। हामीले चाहिँ अहिले के ठान्यौँ भने यो आइटीको सेक्टरमा चाहिँ प्राइभेट सेक्टरले बढी चाहिँ लगानी गरोस्, बरु प्राइभेट सेक्टर फ्रेन्डली इन्भाइरोमेन्ट बनाउन चाहिँ गण्डकी प्रदेश सरकारको पोलिसीले पनि त्यो इन्डिकेट गरेको छ। र हामीले चाहिँ यहाँको इकोनोमिक डेभलपमेन्टको लागि चाहिँ प्राइभेट सेक्टरलाई मोर इन्गेज गर्ने वातावरण बनाउने भन्ने प्लानिङ गरेको हुनाले त्यो सेक्टरमा पनि IT पनि अहिलेको एकदम जल्दो बल्दो एकदमै प्रमिसिङली चाहिँ अगाडि बढिरहेको सेक्टर भएको हुनाले प्राइभेट सेक्टरले चाहिँ यसमा लगानी गरोस्, त्यसमा बरु चाहिँ सरकारले सब्सिडिज दिन्छ, सरकारले गर्ने सहयोग गर्छ, नीतिगत रूपमा पनि यहाँहरूलाई चाहिँ मोर कम्फर्टेबल बनाउँछ र चाहिँ प्राइभेट सेक्टरले नै आइटीको सेक्टरमा चाहिँ काम गर्ने चाहिँ चाँजो पाँजो चाहिँ होस् भन्ने हिसाबले चाहिँ हामीले प्राइभेट सेक्टर फ्रेन्डली काम गर्ने भएको हुनाले सरकारले नै लगानी गरेर नबनाउने, प्राइभेट सेक्टरलाई चाहिँ लगानी गर्ने वातावरण बनाउनको लागि चाहिँ हामीले त्यो काम गरेको हो।
ढाका सरसँग आउँछु। तपाईँको जिपासको करिब 4 वर्ष कार्यकालको अनुभव सुन्न मन लागेको छ मलाई। हामी कति IT friendly छौँ भनेर यसो हेर्दा तपाईँको कार्यकालमा हेर्दाखेरि चाहिँ तपाईँको कार्यकालभरि जिपासमा एउटा पनि IT officer नराखिकन तपाईँको कार्यकाल सकियो है, एउटा IT officer पनि पाउनु भएन।
हजुर। थाहै निजामतीबाट पाइएन भनौँ न।
त्यही त, निजामतीबाट एउटा पनि IT officer पाइएन भनेको IT पढेका विद्यार्थीहरू नेपाल बस्न चाहिरहेका छैनन्।
होइन, त्यस्तो होइन। यो मेरो विचारमा यो सरकारको होल दरबन्दीमै निजामतीको चाहिँ कम सङ्ख्या भएको भएर त्यो सबै अफिसमा नपुगेको भएर चाहिँ हाम्रोमा नपुगेको हुनुपर्छ।
कम सङ्ख्या चाहिँ किन भएको होला?
त्यो मैले अघि अघि हामीले सुरुमै आयो नि, सरकारी सिस्टममा चाहिँ आइटीको चाहिँ कायापलटै गर्नुपर्छ भन्ने, चेन्ज गर्ने त्यहाँ पुगेन भनेर कृष्ण सरले नै एडमिट गर्नुभयो, मैले पनि भने होइन। यो हाम्रो राज्य सञ्चालनमा जुन इ गभर्नेन्सको पाटो र यो टेक्नोलोजीलाई जति सिरियसली लिनुपर्ने छ नि, साइन्स एन्ड टेक्नोलोजीलाई इन जेनरली त्यो लिएको पाइँदैन। त्यसको ज्वलन्त उदाहरणहरू तपाईँले ओएनएममै हेरे नि हुन्छ। जस्तो अर्गनाइजेसन म्यानेजमेन्ट एउटा मन्त्रालयको हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ, जस्तो विज्ञान तथा प्रविधि हेर्ने मन्त्रालयमा होइन, विज्ञान प्रविधि पढेकै मान्छे छैन, +2 साइन्स गरेको होइन, त्यो होल दरबन्दीमा होइन। आन्तरिकले चाहिँ तपाईँको यो सूचना प्रविधि हेर्ने हो होइन, त्यहाँ प्रविधिको दरबन्दी नै छैन होइन, ती प्रविधिहरू सिर्जना गर्नुपर्ने छ नि त, हो त्यस्ता कुराहरू चाहिँ छैनन्। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले सुरुमै भनिरहेको छौँ सरकारी होल सिस्टममै आइटीको चाहिँ एकदम समस्या छ। जस्तो हामीले डोमेनहरू किन्ने नि अब सङ्घ सरकारकोबाट चाहिँ डोमेन लिन्छौँ होइन, यो .gov.npहरू होइन, त्यसको सेक्युरिटी ल्याप्सेसहरू छन् होइन, त्यो सेक्युरिटी त्यो सर्टिफाइडहरू छैन। तपाईँले लगइन गर्ने बेला पनि तपाईँले पनि अनुभव गर्न पाउनु सजिलो होइन, त्यो कनेक्सन is not secure भने।
SSL certificate छैन भन्ने कुरा सरले भन्नुभएको कुरा कति बुझ्नुभएको बुझ्नु भएन यहाँहरूले। म एउटा कुरा ढाका सरको कुरा साइट गरेर म तपाईँहरूलाई जानकारी गराउँछु। हाम्रो गण्डकी प्रदेशमा चाहिँ विज्ञान प्रविधि हेर्ने मन्त्रालय चाहिँ सामाजिक विकास मन्त्रालय हो। अब त्यस अन्तर्गत नै जिपास भन्ने यो संस्था छ, त्यहाँ चाहिँ केही वैज्ञानिकहरूले अनुसन्धान पनि गर्नुहुन्छ, त्यसको मोनिटरिङ गर्ने चाहिँ सामाजिक विकास मन्त्रालय हो। सामाजिक विकास मन्त्रालयमा विज्ञान प्रविधि पढ्नुभएको कर्मचारी नै हुनुहुन्न। अब आइटीको हेर्ने चाहिँ आन्तरिक मामिला मन्त्रालय हो। आन्तरिक मामिला मन्त्रालय मुख्यमन्त्री माताहतमा छ गण्डकी प्रदेशमा, त्यहाँ चाहिँ IT पढेको कर्मचारी नै हुनुहुँदैन भने पछाडि हामी सूचना प्रविधिमा विज्ञान प्रविधिमा कहाँ छौँ भन्ने कुरा चाहिँ यहीँ देखियो। तपाईँको 4 वर्ष अनुभव पनि सुनाउन सर, यो अनुभव मिठो होला जस्तो लाग्यो। अब तपाईँ जर्मनीबाट पढेर आएर जिपास्टको कार्यकारी निर्देशक हुनुभयो। पहिलो कुरा त तपाईँको तलब कति थियो, कति कमाइदो रहेछ यस्तो खालको नियुक्ति लिए पछाडि? अनि तपाईँहरूको जस्तो नियुक्ति लिँदाखेरि चाहिँ पार्टीको सदस्यता लिएर अनि बल्ल जानुपर्छ भनेर भन्छन्। तपाईँलाई अब अर्को नियुक्ति यस्तै लिने हो भने चाहिँ तपाईँले थप अब नेताको चाकरी गर्नतिर व्यस्त हुनुपर्ने भयो। रिसर्च गर्ने भन्दा पनि पढ्ने भन्दा पनि नेताको चाकरी नगरिकन कर्म यस्तो खालको नियुक्ति पनि पाइँदो रहेनछ। नियुक्ति पासी आर्थिक हिसाबले कति सबल भइँदो रहेछ? Are you happy with your appointment?
यसमा चाहिँ अब दुई तिनवटा कुरा छन् होइन। जस्तो म चाहिँ एकदमै खुसी प्रदेश सरकारसँग, किन भन्दाखेरि प्रदेश सरकारले चाहिँ यो विज्ञान तथा प्रविधि हेर्ने भनेर एउटा अफिस स्थापना गर्यो र त्यसको लागि चाहिँ कल होइन, कार्यकारी निर्देशक चाहिन्छ भनेर कल गर्दाखेरि मैले विदेशबाटै एप्लाई गरेर सूचना प्रविधि नै प्रयोग गरेर, हुन त यो कोरोनाले नै सहयोग गरेको थियो, कोरोनाको बेला थियो होइन, नत्र सामान्यतया अनलाइन इन्टरभ्यू चाहिँ गाह्रै पर्छ सरकारी अफिसमा, तर अनलाइन इन्टरभ्यू दिएर यो प्रविधिको प्रयोगै गरेर होइन नियुक्ति भएर आएको। र म विदेशमा अब धेरै वर्ष बसेको होइन, त्यसरी चाहिँ पार्टीको चाहिँ एकदमै त्यो चिनिएको होइन क्याडरहरू त्यस्तो चाहिँ होइन। र भनौँ न मेरो चाहिँ त्यो पोलिटिकल एपोइन्टमेन्ट नै हो हुने भन्ने, तर हाम्रोमा के भयो भन्दाखेरि हामीले चाहिँ यो पोलिटिकल एपोइन्टमेन्टलाई हामीले सधैँ चाहिँ यो पार्टीको नियुक्ति सोच्यौँ कि यो त होइन नि, यो त सरकार चलाउने बेलामा चाहिने मान्छेहरूको चाहिँ आफूलाई चाहिँ काम गर्न सक्ने मान्छेहरूलाई एपोइन्ट गर्ने भन्ने। म चाहिँ सायद एकदमै लकी मान्छेमध्ये पर्छु होला, एकदमै हार्डकोर पार्टीको ऊ नहुँदा नहुँदै पनि, कार्यकर्ता नहुँदा पनि यस्तो खालको नियुक्तिहरू पाएको। यसमा चाहिँ तत्कालीन सरकारलाई चाहिँ म एकदमै धन्यवाद दिन्छु।
के गर्नुभयो 4 वर्षमा?
मैले जति स्रोत साधन प्रदेश सरकारको सीमित स्रोत साधनबाट जति दिएँ त्यसको चाहिँ भरपुर प्रयोग गरेर कार्यक्रमहरू निर्माण गरेर चाहिँ इम्प्लिमेन्ट गरेको छु। उदाहरणको रूपमा हामीले चाहिँ यो विद्यार्थीहरूलाई चाहिँ यो थेसिस ग्रान्टहरू दिन थाल्यौँ होइन, एकदम स्वच्छ प्रतिस्पर्धा गरेर इन्टर्नहरू लियौँ होइन, पुरा स्वच्छ प्रतिस्पर्धामै हो होइन। अनि त्यसपछि प्रयोगशालाहरू खोलेका छौँ। अहिले हामीले खोलेको प्रयोगशाला सायद प्रदेशमै भएका प्रयोगशालाहरूमध्ये अनुसन्धानको लागि सबभन्दा राम्रो प्रयोगशाला हो होइन। यसले चाहिँ तपाईँले चाहिँ खाद्यको पनि सीमित अनुसन्धानहरू गर्न सक्छ र तपाईँको चाहिँ यो जडीबुटीहरूबाट प्रडक्टहरू बनाउने खालको पनि अनुसन्धानहरू गर्न सक्छ। र तपाईँले हेर्नु पनि के पर्यो भन्दाखेरि 4 वर्षमा 0 कर्मचारीबाट होइन एउटा संस्था स्थापना गर्दै जानु भनेको चाहिँ एउटा चुनौतीकै कुरो, 4 वर्षको बच्चा जस्तैको कुरा हो।
Thank you so much. अब पोखरा चाहिँ पर्यटकीय राजधानी बनेको छ। पर्यटन व्यवसायीहरू चाहिँ पर्यटकीय राजधानी घोषणा गरे पछाडि, सरकारले घोषणा गरिदिए पछाडि पर्यटन व्यवसायीहरूले कस्तो अनुभूति गरेका छन् भन्ने सन्दर्भ यहाँनिर उठाउँ। हरि सर, पर्यटकीय राजधानी घोषणा हुनभन्दा अगाडिको हस्पिटालिटी बाराही हस्पिटालिटी ग्रुप र पर्यटकीय राजधानी घोषणा भए पछाडिको बाराही हस्पिटालिटी ग्रुपमा केही फरक पाउनु भएको छ? अलिकति ब्रोडर सेन्समा भन्दा पोखराको पर्यटन क्षेत्रमा केही फरक भिन्नता केही पाउनु भएको छ?
रौनाजीले बडा सान्दर्भिक प्रश्न गर्नुभयो। यो हामी सबै एकदम उत्साहित भएर पर्यटनको राजधानी बनाउने भनेर ठुलो तामझामका साथ चाहिँ नि मनाइयो। त्यो मनाउने सन्दर्भमा एउटा सानो घटना पनि छ। त्यो मनाउने सन्दर्भमा चाहिँ नि जुलुसमा हिँड्दाखेरि मेरो श्रीमती गोडो भाँचियो त्यही दिन है। अब फापेन भन्नु भने नि अब के के फाप्यो त भन्ने म खोज्दै गएँ। खोज्दै जाँदाखेरि यो पर्यटन उद्योगलाई पनि पर्यटनलाई पनि उद्योग सरह सुविधा दिने भन्ने भयो भन्ने मैले कहाँ कहाँ सुने। त्यो हाम्रो चाहिँ नि दशौँ वर्षदेखिको चाहिँ माग थियो। खोइ त्यो के भयो मैले अहिलेसम्म थाहा पाएको छैन। र उत्साहित भन्दाखेरि पर्यटन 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 भन्छन्, राजधानी भन्छ, कार्यक्रम पनि हामी यस्तै बनाइरहेका छौँ होइन। पर्यटनको प्रविधिमा पर्यटन के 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 हो भनेका छौँ। यी सबै कुरा गर्न चाहिँ गरेका छौँ। अब यसलाई कसलाई दोष दिने? गरेका छैन भनेदेखि अब यहाँ स्वयं उपाध्यक्षजी आउनुभएको छ, विज्ञहरू आउनुभएको छ, त्यसको बारेमा कुरा गर्नुभएको छ, तर त्यसको उपलब्धि जति हुनुपर्ने हो देखिनँ। यो प्रविधिको अहिले कुरा चल्यो। अब अहिले त संसार त तपाईँ यहाँ बस्नुहोस् कि अमेरिका बस्नु के फरक छ? केही फरक छैन, केही पनि फरक छैन। बस तपाईँ यहाँ बसेर अमेरिकाको काम गर्नुहुन्छ, उहाँको अफिसको तपाईँ यहाँ गर्नुहुन्छ। त्यस्तो गर्ने धेरै टुरिस्टहरू यहाँ त्यस्ता आउँछन्। किन आउँछन् भनेदेखि नेपालमा अमेरिकन डलर चलाउनु, जापानिज येन चलाउनु अथवा चाहिँ युकेको पाउन्ड चलाउनुभन्दा नेपाली रुपियाँ चलाउनु धेरै सस्तो पर्छ। यहाँ उनीहरूलाई एकदम सस्तो, उनको जीवनशैली धेरै सस्तोमा आउँछ। त्यसो भएर 6 महिना 7 महिनाको बिदा लिएर आउँछन् र होटलमा बस्छन् र उनीहरूले त्यही कम्प्युटरको माध्यमबाट उनको सम्पूर्ण काम गरिरहेका हुन्छन्। त्यो काम गर्ने सन्दर्भमा अब उनीहरूले त त्यसरी गरेका छन् बिचराहरू, तर हामीले के व्यवस्था गरिदिन सकेनौँ भनेदेखि टक्क त्यही बेलामा लाइन गइदिन्छ, च्याप्प काम गर्दैछ लाइन गइदियो, अनि गर्दा गर्दै काम गर्दैछ ठ्याक्क त्यही बेलामा चाहिँ नेट कमजोर भइदिन्छ, थुक्क भन्छन् बिचराहरू, आत्तिन्छन्। त्यो चिज यदि त्यसलाई अलि राम्रो अपडेट बनाइदिन सके, यहाँ सम्बन्धित विज्ञ हुनुहुन्छ उहाँले त्यो चिजलाई अलि राम्रो बनाइदियो, उहाँलाई पनि व्यवस्था छ। अब विद्युत प्राधिकरणको उहाँले कसरी हेर्ने होइन? यदि प्रविधि छैन भने त हामी त अब त अन्धकारमा जान्छौँ।
उपाध्यक्षज्यूसँग जोडिन्छु। जस्तो गण्डकी प्रदेश सरकारले गण्डकी युनिभर्सिटीको स्थापना गरेका छ, केही वर्ष काम पनि गरिसक्यो, अनुभव पनि सँगालिसकेका छ, केही कुरा सिकी पनि सकेका छ। गण्डकी प्रदेशले स्थापना गरेको गण्डकी युनिभर्सिटीलाई नेपालकै विश्वकै उत्कृष्ट युनिभर्सिटी बनाउनका लागि गण्डकी प्रदेशको कुन चाहिँ नीतिले अप्ठ्यारो बनाएको छ, कुन चाहिँ कानुनले गाह्रो बनाएको छ र अहिले तपाईँहरू धिकिर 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 चल्या छ भन्दा चल्या छ भन्ने जस्तो मात्रै गरी किन चलाउनु भएको छ? IT पढ्ने विद्यार्थीहरू गण्डकी युनिभर्सिटीमा सबै भर्ना भए हुँदैन?
हामीले बेस्ट विकल्प चाहिँ दिन नसकेको हो। गण्डकी युनिभर्सिटी जस्तो युनिभर्सिटीहरूमा चाहिँ यो आइटीको अथवा यो प्रविधिको पढाइ चाहिँ कमजोर हुन थाल्यो। यद्यपि हामीले त्यो युनिभर्सिटी स्थापना गरेको चाहिँ प्राविधिक शिक्षाको विकास र विस्तारको लागि नै हो र त्यसले स्लोली काम गर्दैछ। यद्यपि युनिभर्सिटी खोल्दै गर्दा नेपालको त्यो नयाँ प्रयोग पनि थियो, त्यो युनिभर्सिटीको गभर्नेन्स, त्यसको पनि चाहिँ केही भूमिका रहन्छ युनिभर्सिटीलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा। त्यो चाहिँ सरकारबाट इन्टायरली इन्डिपेन्डेन्ट भएर चलेको पहिलो युनिभर्सिटी हो नेपालको।
हो
त्यहाँ चाहिँ तपाईँले सोधेका प्रश्न जुन छ त्यो प्रश्नको गतिलो उत्तर दिन सक्ने लेभलको प्लानिङ हुनुपर्थ्यो। त्यो प्लानिङ चाहिँ नभएको महसुस चाहिँ प्रदेश सरकारलाई पनि भएको छ। म भन्दैछु, म अलिक सक्दैछु यसमा।
डाक्टर साहब, जस्तो युनिभर्सिटीको गभर्नेन्ससँग चाहिँ तपाईँ आफै पनि सन्तुष्ट हुनुहुन्न?
अहिले म चाहिँ सिधा अर्थमा भनौँ भने अहिले यी विषयहरू जसरी विस्तार हुन पर्थ्यो विस्तार हुन नसक्दा चाहिँ म सन्तुष्ट छैन। त्यस कारणले यसलाई रिभिजन गर्दै, अब रिभिजनको पनि बेला आउँछ नि त होइन, अब सुरुमै चाहिँ यसले गरेन भनेर रिभाइज गर्न त भएन
त्यो चाहिँ जस्तो त्यहाँ बसेर काम गर्ने कर्मचारीहरूको कारणले गर्दा, प्रोफेसरहरूको कारणले गर्दा, विभिन्न नियुक्ति लिएर बसिरहनुभएका पात्रहरूको कारणले गर्दा तपाईँ सन्तुष्ट हुनुहुन्न कि कतै नीतिमा समस्या छ?
नीतिमा।
ढाका सर, जस्तो अब तपाईँ पोखरा आएर पोखरामा बसेर विज्ञान प्रविधिको क्षेत्रमा केही समय काम पनि गर्नुभयो। यसो पोखरा हेर्दा गण्डकी प्रदेशको राजधानी, गण्डकी प्रदेशलाई नै हेर्दाखेरि चाहिँ यो चाहिँ लिभिङ ल्याबोरेटरी जस्तो देखिन्छ क्या। तपाईँहरू अलि बढी अनुसन्धानमा काम गर्नुहुन्छ। अब यो पिएचडी गर्ने, अनुसन्धान गर्ने स्कलरहरूलाई हामीले यहाँ टुरिस्टको रूपमा, रिसर्चर टुरिस्ट क्या, अब अर्को एउटा क्याटेगोरी बनाउँ न, होइन, टुरिस्ट तर जो पिएचडी गर्न आउँछ, जो फिल्डको रिसर्च गर्न आउँछ, त्यस्तो खालको टुरिज्म प्रवर्धन गर्नका लागि के गर्नुपर्छ सर?
अब यसमा चाहिँ जस्तो मैले भने नि यो अध्ययन अनुसन्धान गर्ने भनेर हाम्रो संस्था बनाइयो होइन। यसमा चाहिँ अब जस्तो अघि गण्डकी युनिभर्सिटीको त अघि सरले भन्नुभयो हामीले एकदम स्वायत्त दियौँ यता दियौँ होइन, काम गरेन। हाम्रो चाहिँ त्यति साह्रो स्वायत्त होइन, किनभने हाम्रो त कार्यकारी परिषदको अध्यक्ष मन्त्री हो नि होइन, सचिव पनि सदस्य हो नि, योजना आयोगको सदस्य नि त्यो कार्यकारी परिषदमा हो नि। अनि त्यसपछि हामीले सरकारलाई चाहिँ वार्षिक प्रतिवेदनहरू बुझाउनु पर्ने होइन, र त्यो एक लेभलको त्यो गभर्मेन्टसँग टच हुने अफिस हो क्या। त्यति हुँदाहुँदै पनि अघि मैले भने नि हामी साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ सरकार, प्रदेश सरकारले चाहिँ प्राथमिकतै दिएन होइन। जस्तो अघि मैले भनेका कुराहरू चाहिँ भवनहरू गर्ने, जग्गा प्राप्ति गर्ने भनेको चाहिँ संविधानमै लेख्दैछ प्रदेश सरकारले आफ्नो कार्यालय निकायहरूलाई चाहिँ गर्ने भनेर। र हामीले चाहिँ नीति के गरेनौँ भन्दाखेरि कति प्रतिशत हो त नि प्रदेश सरकारले बनाएको बजेटमा कति प्रतिशत हामी विज्ञान प्रविधिमा खर्च गर्ने हो होइन, कस्ता खालका कार्यक्रमहरू गर्ने हो होइन। जस्तो यो विदेशबाट चाहिँ फर्केर आएका वैज्ञानिकहरूलाई या अरू वैज्ञानिकहरू विदेशीहरू आउने बेलामा चाहिँ उनीहरूलाई राख्ने होइन, या उनीहरूलाई दिने पारिश्रमिकहरू के हो होइन, यो त प्रदेश सरकारले नर्म्सहरू बनाइदिनु पऱ्यो नि होइन। त्यो चाहिँ मैले चाहिँ इम्प्लिमेन्ट गर्ने हो होइन। नर्म्सहरू बनाउने हो भने हामीले पटक पटक चाहिँ मन्त्रालयमा चाहिँ पठाएकै छ। अनि यो कर्मचारी विनयावली बनाउने भनेर पनि हामीले चाहिँ त्यो मन्त्रालयमा चाहिँ पठाएकै छौँ होइन। आर्थिक नियमावली चाहिँ स्वीकृत भएको छ, यसको चाहिँ कोष हुने, कोष मार्फत चाहिँ अनुसन्धान गर्ने, कोषमा प्रदेश सरकारले पैसा दिने होइन। र त्यो खालको स्वायत्तताको कुरा गर्दा चाहिँ अलिकति क्लियर गरौँ होइन। स्वायत्तताको कुरा भनेको दुईवटा कुरा हो क्या। स्वायत्तता हुने भनेको त्यो भनेको चाहिँ कार्यालयले चाहिँ आफ्नो बजेट बनाउन पाउने, आफै कुन कुन कार्यक्रमहरू रोज्ने कार्यालयले भन्दाखेरि कार्यकारी परिषदले होइन हाम्रो कुरामा चाहिँ, र इम्प्लिमेन्ट गर्ने भन्ने कुरा हो कि। त्यो जस्तो सरकारसँग स्वायत्त भनेको चाहिँ सरकारको केही पनि भन्दिनँ, केही पनि टच भने चाहिँ होइन। त्यो भनेको चाहिँ जुन उसले पाउने
ठिक छ, एकछिन जिपास्ट बिर्सिदिनुहोस् न। तपाईँको स्पेसियालिटी, तपाईँको विशेषज्ञतालाई केन्द्रमा राखेर मैले यो प्रश्न गरिरहेको छु। गण्डकी प्रदेश सरकारले र नर्मली पोखरा महानगरपालिकाले पनि यो लिभिङ ल्याबोरेटरीलाई कसरी विश्वको स्कलर्सहरू बिचमा बेच्न सक्छ, के गर्नुपर्छ सरकारले, त्यो कुरा सिकाइदिनुहोस् न भन्न खोजेँ।
हो हो, त्यसको लागि चाहिँ एजेन्सी चाहियो नि तपाईँलाई। कुनै एउटा मान्छे आयो भने रिसर्चमा चाहिँ कहाँ एफिलिएटेड हुने, कि ऊ युनिभर्सिटीमा हुनु पऱ्यो होइन, कि चाहिँ ऊ हाम्रो जस्तो रिसर्च एकाडेमीमा एफिलिएटेड हुनु पऱ्यो, इन्स्टिट्युसन्सहरू डेभलप हुनु पऱ्यो क्या। मान्छे आउने भनेको सहरमा होइन नि त, रिसर्च गर्नलाई एउटा इन्स्टिट्युसनमा हो नि त आउनलाई। र इन्स्टिट्युसनमा आउनलाई त्यो इन्स्टिट्युसनको क्रेडिबिलिटीहरू उसले चाहिँ उहाँ आफ्नो युनिभर्सिटीमा भन्ने बेलामा पनि त्यो फलाना इन्स्टिट्युसनमा म जाने भन्ने हो नि त पहिला त, त्यसपछि सहर हो नि त सेकेन्डरी आउने होइन। या उसको स्याम्पल साइजहरू होला, स्याम्पल गर्न आउला, तर यहाँको चाहिँ लाइन अफ एजेन्सिजहरूसँग त ऊ कनेक्टमा हुनु पऱ्यो। र यही इन्स्टिट्युसन डेभलपमेन्टमा चाहिँ हाम्रो प्रब्लम भयो जस्तो लाग्छ। युनिभर्सिटिजमा के समस्या देखिन्छ भन्दाखेरि युनिभर्सिटिजहरू ब्याचलर डिग्रीमा चाहिँ एकदम राम्रोसँग चाहिँ चलाएको देखिन्छ एक लेभलसम्मको, तर मास्टर्स र पिएचडीहरू चाहिँ फी तिरेर चाहिँ चल्दैन क्या। यसमा चाहिँ संसारभरि हामीले हेर्ने भने कि यिनीहरू डोनेसनबाट चलेको छ या फिलेन्ट्रफीबाट, कि चाहिँ तपाईँको चाहिँ गभर्मेन्टले फन्ड गरेको छ क्या। अब हामीले चाहिँ राम्रो मास्टर डिग्रीहरू पढाउने, पिएचडी डिग्री, यो मैले मास्टर्स पिएचडी भने त्यो रिसर्चका कुराहरू जोडिन्छ नि, हायर एजुकेसन र हायर डिग्रीहरू चाहिने हुन्छ, त्यसमा चाहिँ गभर्मेन्टको चाहिँ एकदमै नेग्लेक्टेड चाहिँ देखिन्छ क्या होइन, त्यो माथि सङ्घमा पनि या प्रदेशमा पनि।
ठिक छ, ठिक छ। यो चाहिँ सरलाई यही गरौँ भनेर अहिले तत्कालै ठ्याक्कै सोल्युसन दिन सक्ने स्थिति पनि छैन। सरले माइक नसमाति भन्नुभयो, छैन भन्नुभयो है। अब हरि सरसँग जोडिन्छु, एउटा प्रश्न सोध्नु परेको छ। हस्पिटालिटी सेक्टरको यो अकुपेन्सीको सन्दर्भमा चाहिँ ब्याङ्कबाट लोन लिनु पर्यो भने चाहिँ 100वटा कोठा छन् भने 100वटै कोठा अकुपाइड भए भन्ने खालको रेकर्ड लिएर जानुहुन्छ तपाईँहरू। कर तिर्न पर्यो भने 100वटा कोठा छन् भने मेरो त 30वटा पनि जाँदैन हजुर, अरू 70वटा त बन्दै हुन्छन् सधैँ भन्दै कर तिर्न गएको खालको गुनासो पनि सुनिन्छ। यसो चाहिँ तपाईँहरू कसरी गर्नुहुन्छ? अलिअलि त्यो पेमेन्ट प्रविधि मैत्री नभएर, क्लियर नभएर आजको दिनमा पनि पर्यटन व्यवसायीहरू हस्पिटालिटीको सेक्टरमा चाहिँ यो फाइनेन्सियल ट्रान्सप्यारेन्सी नभएका कारणले गर्दा चाहिँ यसै गर्न पाइन्छ भनेर कर तिर्ने बेलामा 30वटा कोठा मात्रै अकुपाइड भएको देखाउने, लोन लिने बेलामा चाहिँ 100वटै कोठा अकुपाई भएको देखाउन मिल्ने, चाहेको जस्तो डकुमेन्ट बनाउन मिल्ने भएका कारणले गर्दा पनि पर्यटन व्यवसायीहरू प्रविधि मैत्री भएका छैनन् भन्ने आरोप छ सर, के भन्नुहुन्छ?
धन्यवाद रघुनाथजी, बडा बडा सान्दर्भिक र मार्मिक कुरा गर्नुभयो। अब यो प्रविधि भनेकै बडा चप्प समात्ने चिज हो क्या प्रविधि। त्यही भएर हरेक चिजलाई प्रविधियुक्त मान्छेले ढाँट्छ, त्यो मेसिनले त्यो प्रविधिले ढाँट्न सक्दैन। त्यस कारणले अहिले कस्तो छ भने हाम्रो अब सबैको त म ग्यारेन्टी लिन्न, प्राय होटलहरूमा अब अहिले प्रविधि मैत्री छन् र हरेकले चाहिँ नि त्यो सिस्टममा जानुपर्छ। गभर्मेन्टले कर कार्यालयले त्यो साँचो खोलिदिन्छ, त्यसमा चाहिँ नि एउटा पनि मिस्टेक भयो भने अनि त्यहाँबाट पर्छ। भन्नु तात्पर्य के तपाईँको रुममा कति आए, आउनुभन्दा अगाडि इन्ट्री गर्नु पर्यो, उसको ठेगाना लेख्नु पर्यो, उसको डाटा लेख्नु पर्यो, फोन नम्बर लेख्नु पर्यो, कुन देशको यावत कुरा लेखेर हामीले त्यसलाई कार्डमा राख्छौँ। त्यही अनुसार हामीले कम्प्युटरमा उसलाई चाहिँ नि इन्ट्री गर्छौँ अनि त्यसको रेट कति हो त्यो पनि इन्ट्री गर्छौँ। त्यसरी इन्ट्री गरेर त्यो एक एक चाहिँ नि त्यो पारदर्शी हुन्छ त्यो, किनभने त्यसले त झुटो बोल्दैन। त्यो फेरि इन्ट्री गर्छौ कि गर्दैनौ, खुस्सो लुकाउँछौ कि भन्ने पनि कुरा आउनसक्छ। त्यस्तो सन्दर्भमा कोही कोहीले त्यो प्रविधि राम्रो छैन भने त्यो पनि गर्छन् होला, तर प्रविधि राम्रो हुँदाखेरि त्यो गर्न सक्ने सम्भावना रहँदैन। किन भनेदेखि इनकेस कसैले एउटा केही गरिहाल्यो, एक दुईवटा घटना घट्यो भने पनि त्यो एउटा सानो घटना कतै लिक भयो भने त्यसको चाहिँ नि कैयौँ गुणा चाहिँ नि फाइन लाग्छ, अनि दोस्रो पटकदेखि त्यो मान्छेले गर्ने हिम्मत गर्दैन।
अब चाहिँ हामी यसलाई सक्छौँ। अब हामीले खास यो विषय उठाएका मात्रै हौँ, यो संवादबाट सबै कुराको समाधान हुन्छ भन्ने कुरा चाहिँ छैन। एटलिस्ट हामीले यो यत्रो सम्मानित मेलामा, यत्रो निकै नै महत्त्वपूर्ण कार्यक्रममा हामीले यो विषय चाहिँ उठायौँ भन्ने कुरा मात्रै हो। प्रत्येक वक्तालाई हामी 2 मिनटको समय मात्रै दिन्छौँ। त्यो 2 मिनटमा सरसर्ती समराइज के गरिदिनु हुनेछ भने प्रविधि र पर्यटनको माध्यमबाट गण्डकी प्रदेशको समुन्नतिको सम्भावना तपाईँले कसरी देख्नुहुन्छ? यो कमन प्रश्न तिनैजनालाई हो। 2-2 मिनटको समयमा यहाँले राखिदिनु हुनेछ भन्ने अपेक्षा गर्दछु। 2 मिनट भन्दा नि 2 घन्टा पनि उपयुक्त समय होइन होला यो, यसमा धेरै कुरा भन्नुपर्ने छ। तर समय अब आमा बुवाहरू यहाँ कुरेर बसिरहनु भएको छ, गीत सङ्गीतहरू रमाइला कुरा पनि गर्नुपर्ने छ, त्यस कारणले गर्दा पनि डाक्टर साहबबाट सुरु गरौँ। पर्यटन र प्रविधि मार्फत गण्डकी प्रदेशको समुन्नतिको कसरी सम्भावना देख्नुहुन्छ?
धन्यवाद। अब यो हामीले यो पर्यटकीय राजधानी घोषणाको कुरा आएको थियो होइन, यो समुन्नतिको लागि पर्यटकीय राजधानी घोषणा कार्यदलको चाहिँ घोषणा गर्न उपयुक्त हुन्छ कि हुँदैन भन्ने कार्यदलको संयोजक म आफै थिएँ र त्यसले एउटा रिपोर्ट दिएको छ, त्यो रिपोर्ट लिएर आएको छु मैले। त्यो रिपोर्टमा चाहिँ हामीले लास्टमा त्यसको निष्कर्ष चाहिँ कसरी राखेका छौँ भने 3वटा रणनीति हामीले सुझाएका छौँ। त्यो रणनीति चाहिँ अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन रणनीति छ। यो रणनीतिलाई हामीले त्यसमा सरकारले नीतिगत रूपमा सुधार गर्ने र लगानीको वातावरण बनाउने, प्राइभेट सेक्टरले लगानी गर्ने र चाहिँ पूर्वाधारहरूको विकास गर्ने। सडक पूर्वाधारहरूको विकास पर्यटकीय बिन्दुहरूसम्म चाहिँ सरकारले गर्छ अनि पर्यटकीय पोइन्टहरूसम्मको विस्तार पनि सरकारले गर्छ र चाहिँ मेन चाहिँ यो चाहिँ पर्यटकीय ब्रान्डिङ गर्नेदेखि लिएर पर्यटकीय स्थलहरूको चाहिँ पर्यटकीय एक्टिभिटिजहरूमा इन्भल्भ चाहिँ प्राइभेट सेक्टर हुन्छ र सरकारले चाहिँ यसलाई चाहिँ वेल फङ्सन गर्नको लागि चाहिँ सपोर्ट गर्छ भनेर गर्नुपर्छ भनेर यो रणनीति हामीले चाहिँ सुल्झाएको छौँ। यो रणनीति कार्यान्वयन भयो भने, यो रणनीति अनुसार हामीले पर्यटनको विकास गऱ्यौँ भने गण्डकी प्रदेशको पर्यटनले गण्डकी प्रदेशको समुन्नतिमा निकै ठुलो सहयोग पुर्याउँछ भन्ने विश्वास चाहिँ मलाई लाग्छ।
ढाका सरसँग जान्छु, प्रश्न त्यही हो।
धन्यवाद।
अब यो प्रविधिको प्रयोग चाहिँ अब जसरी पनि हुन्छ, प्रविधि आउँछ, भित्री चाहिँ हामीले प्रयोग गर्छौँ। र पर्यटनमा हेर्ने हो भने हामीले प्रविधि भनेको सूचना प्रविधि मात्रै नभएर अरू प्रविधिहरू पनि भए होइन, जस्तो फुड टेक्नोलोजी, खाद्यका कुराहरू भयो पर्यटनलाई दिने, उनीहरूले ट्रान्सपोर्टेसन गर्ने बेला रोडका टेक्नोलोजीहरू, बस कुर्ने होइन, हामी जस्तो लोकल बसले अहिले धुवाँ उडाइरहेको छ, त्यो धुवाँलाई नाप्ने प्रविधि होइन, त्यो पर्यटनलाई त चाहियो नि। अनि जस्तो यो वातावरणमा चाहिँ कुन ठाउँमा आज पल्युसन बढी छ, कुन ठाउँमा पल्युसन छैन, आज कता हिँड्न जानुहुन्छ, कता जानु हुँदैन होइन, या जिपिएसमा चाहिँ लोकेसनहरू हेर्ने ट्र्याकहरूको, यस्ता खालका प्रविधिहरू धेरैहरू आउँछन्। सूचना प्रविधिको पनि धेरै प्रयोगभन्दा धेरै आउँछ पर्यटनमा, यसले चाहिँ पर्यटनलाई राम्रो पनि गर्छ। तर हामीले ध्यान दिनुपर्ने कहाँ हो भन्दाखेरि पर्यटनको जस्तो प्रविधिको प्रयोग गर्दा जस्तो अहिले हामीले हेर्ने हो भने धेरैवटा यो बुकिङ काउन्टरहरू हुन्छ नि, तिनीहरू बन्द भएका छन्। हामीले एपबाट टिकटहरू काट्न थालेका छौँ, एपबाट प्याकेजेसहरू बनाउन थालेका छौँ। ट्राभल एजेन्सिसहरूको चाहिँ काम चाहिँ आइटीले गर्दैछ। यसरी नै भोलि चाहिँ वेटरको कामहरू चाहिँ या कुकको कामहरू रोबोटहरूले गर्लान् होइन, यो छिटो चाँडो आउँछ यो होइन। त्यो रोबोटहरू आउँदै गर्दा चाहिँ अब हाम्रो त्यो जब लसको कुराहरू नि हेर्न पऱ्यो हामीले होइन। भर्चुअल रियालिटी, तपाईँ चाहिँ एकै ठाउँमा बसेर भर्चुअल रियालिटीबाट एक ठाउँको पुरै तपाईँले आनन्द लिन सक्नुहुन्छ, तपाईँलाई चाहिँ जानै पर्दैन त्यो ठाउँमा होइन। टेक्नोलोजीले टुरिज्मलाई घटाउने पनि होला होइन। र यसरी चाहिँ टेक्नोलोजीहरू आउने बेलामा चाहिँ त्यो रोबोट बनाउने चाहिँ चाइनिज कम्पनी हुन्छ कि हाम्रो नेपाली कम्पनी हुन्छ भन्ने कुरा हो कि। हाई स्किल म्यान पावरले जब त राज्यले लिएर आउला होइन, हाई स्किलमा चाहिँ हाम्रो टच के हुने हो त अब होइन, त्यसमा चाहिँ हामी क्लियर हुनुपर्ने चाहिँ छ। र यो मैले 10 सेकेन्ड छ र ल यति भन्दैमा चाहिँ आज आयोजकहरूलाई धन्यवाद दिनलाई चाहिँ यो 10 सेकेन्ड प्रयोग गरेँ।
10 सेकेन्ड।
धेरै धन्यवाद।
हस्, thank you so much Hari sir. प्रविधि र पर्यटनको माध्यमबाट गण्डकी प्रदेशको समुन्नतिको सम्भावना तपाईँ कसरी देख्नुहुन्छ?
प्रविधि भन्दाखेरि मैले एक दुई ठाउँको डाटा हेरेको थिएँ। युरोपतिर 100वटा रुम भएको होटलमा त्यहाँ कर्मचारी कति चाहिँदो रहेछ भन्दाखेरि 20 जनाले काम गर्दो रहेछ। 100वटा होटल, 100 रुम भएको होटलमा 20 जना मात्रै कर्मचारीले काम गरेर त्यो होटल सञ्चालन, त्यो मतलब लज मात्रै के, त्यो खानपिनको होइन, बस्ने कोठाको मात्रै। ठिक छ, लजै पनि के अरे रेस्टुरेन्ट पनि हो भनेदेखि 125 अथवा 30 होला। 100वटा होटल रुमकोलाई चाहिँ 130वटा रुम भएकोलाई जम्मा 20, 22 अथवा 30 जनाले धान्छ भने अब यहाँ मेरो 100वटा रुमको होटलमा मैले अहिले 180 जनाले काम गर्छन् भनेपछि कति अन्तर भयो। तिनीहरूको ज्याला, तिनीहरूलाई तिर्नुपर्ने कुराहरू त्यो सबै हिसाब गर्दाखेरि त कति कति लस छ, कति लस छ युरोपको हिसाबमा। हुन त युरोपमा फेरि त्यही किसिमको महँगी छ, त यहाँ अलिक कम हो त्यो हिसाबले। त्यस कारणले चाहिँ प्रविधिले यति धेरै काम गर्दो रहेछ।
10 सेकेन्ड बाँकी छ।
र त्यस्तै अब अघि नै सरले रोबोटको कुरा आएको छ। अब त्यो रोबोटले चाहिँ सर्भिस गरिदियो भने, रोबोटले पकाइदियो भने, रोबोटले गरिदियो भने त अनि त्यहाँबाट त्यो कति उपलब्धिमूलक हुन्छ, कति फाइदा हुन्छ, कति माथि जान सकिन्छ, यसको त तुलनै गर्न सकिँदैन।
हस् हस्
र तपाईँहरूले जुन यो कार्यक्रम आयोजना गर्नुभयो र यो बडा सान्दर्भिक, बडा राम्रो कुरा गर्नुहोस्, यहाँहरूको उत्तरोत्तर प्रगति होस् र यो टेक्नोलोजीको राम्रोसँग विकास गर्नुहोस्, मेरो हार्दिक शुभकामना छ।
हस्,
धन्यवाद।
धेरै धेरै धन्यवाद छ तिनैजना वक्ताहरूलाई। आज हामीले यो गण्डकी प्रदेशको समुन्नति कसरी सम्भव छ, पर्यटन मैत्री प्रविधि कसरी बनाउन सकिन्छ, पर्यटनको राजधानी पोखरा भइसके पछाडि पर्यटन व्यवसायीहरूले कस्तो अनुभूति गर्नुभएको छ, गण्डकी प्रदेश सरकारले कस्ता नीतिहरू आइटीको सेक्टरमा, सूचना प्रविधिको क्षेत्रमा, सञ्चारमा कस्ता खालका नीतिहरू ल्याएको छ, गण्डकी प्रदेशमा विज्ञान प्रविधि मैत्री पर्यटन कसरी प्रवर्धन गर्न सकिन्छ, गण्डकी प्रदेशलाई आइटीको क्षेत्रबाट कसरी समुन्नतिको बाटोमा अगाडि बढाउन सकिन्छ भन्ने विषयमा बहस गर्यौं, संवाद गर्यौं। कमसेकम हामीले यो बहसको सुरुवात चाहिँ गरेका छौँ। क्यान कास्कीलाई धेरै धेरै धन्यवाद, पोखरा उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै धन्यवाद, आउनुभएका दर्शक महानुभावहरू सबैलाई धेरै धेरै धन्यवाद। म रघुनाथ वाग्ले आजको यस कार्यक्रमको सहजकर्ता बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद। रघु सरलाई पनि धेरै धेरै धन्यवाद र प्यानलिस्टहरूलाई पनि धन्यवाद दिँदै हामी छोटो